चाहिँ 12 बुँदेबाट आएका विदेशीले चाहिँ तपाईँको चाहिँ उसबाट चाहिँ हेलिकप्टरबाट ल्याएर आएका यी दलालहरू, यिनीहरूको के अस्तित्व छ? जनताले जुन दिन यिनीहरूलाई लात हान्लान् र यिनीहरू फेरि चाहिँ रक्सोलतिर शरणार्थी होलान्, त्यति बेला थाहा पाउलान् यी दल हुन् कि दलाल हुन्।
एउटा निकाय चाहियो नि,
बढेको बढै भन्नुहुन्छ बा, भ्रष्टाचार बाहेक केही हुँदै हुँदैन। अनि त्यो किन आयोग राख्ने? त्यो जब
होइन? सशक्त बनाउने हो नि त सर त्यसलाई, सशक्त स्वायत्त।
सशक्त नचाहिने कुरा गर्नुहुन्छ, त्यो कहिल्यै सशक्त हुन सक्दैन। त्यहाँ चाहिँ पैसा दिएर आयुक्त हुने, बेस गरी खाने अनि भाग्ने, त्यस्तो पाजी आयोग किन चाहियो नेपाली जनतालाई? बेकारको बोझ।
वरिष्ठ पत्रकार प्रेम कैदीज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
सर, एउटा यस्तो गम्भीर विषय चाहिँ अहिले सार्वजनिक भएको छ नेपालको वित्तीय क्षेत्रसँग सम्बन्धित।
हो,
नेपालका चाहिँ ए श्रेणीका ब्याङ्कहरू, त्यसमा 9-9वटा ए श्रेणीका ब्याङ्कहरू, अरू 10-12वटा कम्पनीहरूले चाहिँ तपाईँको चाहिँ गएको 11 वर्षमा लगभग 35 अर्ब बराबरको पैसा चाहिँ तपाईँ चाहिँ ओसार पोसार गरेको भन्ने कुरा आएको छ, होइन? यसलाई फिन्सेन फाइल्स भनेर चाहिँ सार्वजनिक गरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ सर? यसले के सङ्केत गर्छ? यो 34-35 अर्बको कुरा छ यो, होइन? त्यो पनि गैर कानुनी रूपमा, र देशका चाहिँ मुख्य मुख्य ब्याङ्कहरू चाहिँ यसमा चाहिँ संलग्न भएका छन्।
यो त पत्रकार, यसमा पत्रकारहरूले, खोजी पत्रकारहरूको जो दस्ता छ त्यसले एउटा सानो पक्षलाई मात्रै उजागर गरेको छ।
हजुर।
यथार्थमा नेपालको सारा पैसा यहाँ चाहिँ यी जो ठुला ठुला शासकहरूले अरबौँ खरबौँ रुपियाँ विदेशी ब्याङ्कमा राखेका छन् र भन्ने बेला हिजो राजाले सबै पैसा लगेर स्विस ब्याङ्कमा राखेको छ भन्थे, तर अहिले चाहिँ नि के देखियो भन्दाखेरि यिनीहरूले धेरैजसो पैसा चाहिँ तपाईँको अस्ट्रेलियन ब्याङ्कमा, स्विस ब्याङ्कमा, अब न्यू ब्रिटिस आइल्यान्डको ब्याङ्कमा जताततै यिनीहरूले चाहिँ तपाईँको देशलाई लुटेर, देशलाई बर्मुलुट गरेर पैसा राखेका छन्। तर अहिले चाहिँ राष्ट्र ब्याङ्क लगायत नेपाल सरकारका अन्य एजेन्सीहरूले ती ब्याङ्कहरूमा ताला लगाउनु पर्ने र यी जति पनि त्यसमा चाहिँ तपाईँको उद्योग जुन व्यापारीहरू छन्, उद्योगपति व्यापारीहरू, तिनीहरूलाई अहिले गिरफ्तार गर्नलाई तुरुन्तै वारेन्ट जारी गर्नुपर्ने र चाहिँ यसमा चाहिँ गम्भीर प्रकारको छानबिन गर्नुपर्ने। तर नेपालमा त सरकारै छैन, त्यो खालि लुट्न र बार्गेनिङ गर्न बाहेक अरू कुनै सरकारी एजेन्सीहरूले जस्तो चाहिँ तपाईँको हेर्नु न सबभन्दा गए गुज्रेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, त्यहाँ त तपाईँको चाहिँ त्यहाँको प्रमुख आयुक्तले ढाडिन्जेल चाहिँ पैसा लिएर कैयौँ त प्रमाण भएका फाइल पनि तपाईँको चाहिँ नि के अरे मुल्तबीमा राखेर गयो।
हजुर।
र योभन्दा अर्कोतिर चाहिँ तपाईँको त्यो एउटा चाहिँ नि शुद्धिकरण भनेर भनेको छ, त्यहाँ सबै अशुद्धिकरणका स्रोतहरू त्यहीँ छन् र मान्छेहरूसँग बार्गेनिङ गर्ने बाहेक केही काम भएको छैन। र यो अहिलेको सरकार आर्थिक मामलामा देशलाई टाट पल्टाउनलाई बाहेक अरू केही काम गर्छ जस्तो मलाई लाग्दैन। लुट्ने बेला सरकार छ, अपराधीले कारवाही गर्ने बेला सरकार छैन। कोही भ्रष्टाचारी, कोही कालो व्यापारी, कोही सिन्डिकेटवाला, कोही माफिया, कोही तस्कर, तपाईँले अहिलेसम्म कसैमाथि कारवाही भएको देख्नु भएको छ? त्यो चाहिँ नि यति होल्डिङ्स र ले सारा सरकारी जग्गा चाहिँ तपाईँको भुइँयाको भाउमा कब्जा गरेको छ। तपाईँको सगरमाथा नै खाइदिएको छ उसले। सगरमाथाको सबभन्दा तपाईँको जहाँ सगरमाथा देखिने राम्रो ठाउँ हो नि, युनेस्कोले एउटा चाहिँ ओल्ड हेरिटेज बनाएको, त्यो पनि उसले खाइदिएको छ, त्यो पनि खाइदिएको छ।
हजुर। विश्व सम्पदा। हजुर।
त्यहाँ बडे बडे होटेल बनाएको छ। अहिले हेरिटेजले चाहिँ त्यो मान्यता फिर्ता लिने अवस्था आइसक्यो, तर त्यहाँ कसैमाथि कसैले भनेर कोही कानै सुन्दैन। त्यो सरकारका कानहरू दुइटै कान फुटेका छन् जस्तो छ। र चाहिँ तपाईँको चाहिँ अर्को
प्रधानमन्त्रीजी त शून्य सहनशीलता भन्नुहुन्छ नि भ्रष्टाचारको विरुद्धमा।
प्रधानमन्त्रीले भनेर उहाँ त निरीह देखिनुहुन्छ नि। उहाँ प्रधानमन्त्रीले चाहिँ नि यति निरीह हुनुहुन्छ कि पार्टीले चाहिँ नि बहुमत सदस्यहरूले, पार्टीका बहुमत सदस्यहरूले अर्थमन्त्री त्यो चाहिँ नि युवराज खतिवडालाई चाहिँ तपाईँको हटा भनेका हुन्। उहाँले 6-8 महिनासम्म हटाउन सक्नु भएन। अहिले पनि फेरि विशेष सल्लाहकारको रूपमा ल्याउनु भयो नि, जबकि एमसिसीसँग तपाईँको उसले चाहिँ लगभग 15-16वटा गोप्य सम्झौता गरेको छ, जुन संसदलाई पनि थाहा छैन, अरू मन्त्रीलाई थाहा छैन, र चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीलाई पनि जानकारी दियो छ छैन थाहा छैन।
हजुर।
र अर्को कुरा तपाईँको युवराज खतिवडासँगै सम्बन्धित कुरा छ, तपाईँको चाहिँ नि अर्थ मन्त्रालयमा होइन, यस्ता तपाईँको एमसिसीलाई उनीहरूले चाहिँ अरबौँ रुपियाँ दिएका छन् र आफ्ना मान्छेहरूलाई चाहिँ तपाईँको 15-16 लाख रुपियाँ तलब खाने मान्छे त्यहाँ चाहिँ याकानी होटेलमा राखिएको छ एमसिसीका डाइरेक्टर बनाएर।
हजुर।
ती नेपाली डाइरेक्टरहरूमध्ये एउटा डाइरेक्टरको बारेमा त यहाँ सामाजिक अभियन्ताले चाहिँ सडकमा हल्ला गरेर हिँडी तपाईँले देख्नु भएको छ। त्यो उम्नीले जुन त्यो तुलहरीले चाइनाबाट ल्याएको चाहिँ नि तपाईँको जुन नक्कली सामानहरू जुन स्वास्थ्य मन्त्रालयले बुझाएको छ नि, त्यसमा कसले कमिसन खाएको छ भनेर अखबारहरूले चाहिँ तपाईँको मान्छेको नामै सहित दिँदाखेरि कुनैलाई गिरफ्तार गरेको देख्नुभयो? हो, कसैलाई गिरफ्तार गरिएको छैन।
छैन।
त्यसमा सामाजिक अभियन्ताहरू बोल्दै बोल्दैनन्। सामाजिक अभियन्ताहरू अहिले भ्रष्टाचारको लहर चलेको छ। सरकारले गठन गरेको आयोगले त्यो चाहिँ नि आयल निगमले किनेको जग्गा चाहिँ नि तपाईँको चाहिँ नि 200% बढी मूल्य कायम गरेर किनेको छ भनेर भनेकोमा अख्तियारले त्यो फाइल तामेलीमा पठाएको छ। त्यसको बारेमा अभियन्ताहरू बोल्दैनन्। अभियन्ताहरू कस्ता छन्? जनताको त कुरै नगर्नु न। नेपाली जनताले यदि गएर चाहिँ नि ल यी चाहिँ भ्रष्टाचारीहरूको चाहिँ नि घेराबन्दी गर्ने र उनीहरूलाई चाहिँ तपाईँको दण्डित गर्ने भनेर आन्दोलन उठोस् त, अनि कारवाही हुन्छ, अनि प्रधानमन्त्रीले पनि जिरो टोलरेन्समा देशलाई लैजान सकिन्छ। अब जनता कोही केही नगर्ने, युवा कोही केही नगर्ने, सारा चाहिँ तपाईँका ठुला टेलिभिजन र ठुला अखबारहरू चाहिँ नि निश्चित तपाईँको चाहिँ नि एउटा कर्पोरेटहरूको सञ्चालनमा छन्। उनीहरू चाहिँ र्याइँ र्याइँ गरेर चाहिँ 24 घन्टा चाहिँ कोरोना कोरोना गरेर जनतालाई तर्साइरहेका छन्।
होइन सरले भन्नुभयो नि जस्तो भ्रष्टाचारको यो केही कारवाही नै हुँदैन भन्दाखेरि जस्तो अख्तियार दुरुपयोग अनुसन्धानको नै एउटा उदाहरण दिउँ, जस्तो अहिले चाहिँ नि अवकाश पाउनुभएका जस्ता पूर्व चाहिँ प्रमुख नवीन घिमिरेजी, उहाँ त्यहाँ अख्तियारको प्रमुख हुँदाखेरि जसरी काम कारवाही भयो र छोड्ने बेला उहाँले व्हाइट बडी लगायतका ठुला ठुला मुद्दालाई जसरी तामेलीमा राख्नु भयो नि, यसले त अब सेटिङ त पुरै माथिसम्म छ भन्ने बुझ्यो नि त सर। अनि के गर्ने यस्तो अवस्थामा?
होइन, त्यसैले त यो कुरामा तपाईँहरू जस्ता मिडियाले, युवाहरूले र यसमा चाहिँ नि तपाईँको जनदबाब सिर्जना गर्न सक्नुपर्थ्यो, अख्तियारमाथि जनदबाब सिर्जना गर्न सक्नुपर्थ्यो। तपाईँलाई युवाहरू नै आन्दोलन गर्नुपर्ने युवाहरू नै मरे जस्ता छन्।
आन्दोलन त गरिरहेछन् त युवाहरूले, माइती घरमा गरिरहेछन्, अरू अरू ठाउँमा भइरहेछ।
तपाईँको आन्दोलन कहाँ गरिराखेका छन्, के का लागि गरिरहेका छन्? त्यस्ता आन्दोलन त तपसिलका कुरामा आन्दोलन गरेर हुन्छ।
प्रेम कोइलीजीले
तपाईँको यहाँ इस्यु चाहिँ नि देश चाहिँ भ्रष्टाचारले छिया छिया भइराखेको छ। देशमा चाहिँ एमसिसीले चाहिँ नि तपाईँको चाहिँ नङ्ग्रा गाडेको छ। अरबौँ रुपियाँ नेपाल जस्तो गरिब देशको र चाहिँ तपाईँको पेट काटेर चाहिँ नि उसबाट पठाएका चाहिँ नि रेमिटेन्सबाट पठाएको पैसा चाहिँ नि अहिले चाहिँ नि एमसिसीका नाममा संसदको अनुमति बिना तपाईँको अरबौँ रुपियाँ चाहिँ नि त्यहाँ चाहिँ नि अहिले खर्च गरिरहेछ त्यो उसले युवराज खतिवडाले। त्यसको बारेमा कहीँ सोधपुछ कसैले बोलिया देख्नु भएको छ?
युवराज खतिवडाले नै कसरी गरे? किनभने उहाँ त निवर्तमान अर्थमन्त्री भइसक्नु भयो, अहिले चाहिँ सरकारको अर्थात् उहाँ चाहिँ आर्थिक मामला सल्लाहकार चाहिँ हुनुहुन्छ। उहाँले कसरी एमसिसीको पैसा अरबौँ रुपियाँ खर्च गरिराख्नु भएको छ, यो प्रश्न पारिदिनुहोस्।
त्यो तपाईँ सुसूचित हुन जानुहोस् न। तपाईँ चाहिँ नि एकान यति होटेलमा त्यहाँ एमसिसीको अफिस खोलेका छन्, कति तलब खान्छन्, कति पैसा नेपाल सरकारले दिएको छ, अमेरिकाबाट आउने हो कि होइन थाहै छैन। भोलि संसदमा उनीहरूले भने शर्तमा संसदले पास गरेन भने उनीहरू पैसा नदिने बेलामा यो खर्च कसले बेहोर्ने हो? यो कसले कसका नाममा गरेको हो? यो एमसिसीका डाइरेक्टरहरूले अरबौँ रुपियाँ त्यहाँ खाइराखेका छन्।
भनेपछि यसको मुख्य दोषी चाहिँ पूर्व अर्थमन्त्रीजी नै हो।
उयो हो नि अर्थ मन्त्रालय पुरै चाहिँ तपाईँका अर्थ सचिवले, अर्थमन्त्रीले कैयौँ चाहिँ तपाईँको चाहिँ गोप्य सम्झौताहरू गरेका छन्, जुन संसदलाई पनि थाहा छैन, प्रधानमन्त्रीलाई पनि थाहा छ कि छैन मलाई थाहा छैन।
तर जस्तो एमसिसी पास गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस त स्पष्ट नै छ र सत्तारूढ दलमा जुन किसिमको विवाद थियो भर्खरै मात्र सम्पन्न चाहिँ तपाईँको स्थायी कमिटीको मिटिङले चाहिँ उहाँहरूले जस्तो प्रचण्डजी, ओलीजी दुवैजनाले चाहिँ संशोधनसहित एमसिसीलाई पास गर्ने भनेर उहाँहरूले राखेको प्रस्ताव त सर्वसम्मतले पारित भयो नि त।
त्यस्ता पारितले केही पनि अर्थ राख्दैन। तपाईँको चाहिँ नि राष्ट्रघात गर्नेहरूका विरुद्ध चाहिँ त्यहाँ पनि गर्जना तपाईँले सुन्नुभयो होला। लीलामणि जस्ता देशभक्त सांसदले त्यहाँ चाहिँ सबको मुटु फुटाल्ने गरी गर्जेको तपाईँले थाहा छै छैन? र चाहिँ त्यो नेपाली जनता 3 करोड नेपाली जनताको आवाज चाहिँ एउटा लीलामणिले बोलेको छ, अरू सब चाहिँ नि खन्चुवाहरू छन् त्यहाँ।
सिङ्गो नेकपामा एउटा सिङ्गो नेकपामा एउटै लीलामणि पोखरेल मात्रै हो त नेपालीको आवाज बोल्ने?
एउटा तपाईँले पढ्नु भएको छ त्यो न्यु के के अरे इम्परर्स न्यू क्लथ भन्ने कथा पढ्नु भएको छ ह्यान्स एन्डरसनको।
हजुर भन्नु न।
सबले चाहिँ जुलाहरू ठिक छन्, राजाका कपडाहरू राम्रा छन् भनेर भनेका थिए। तर एउटा सानो बच्चाले लास्टमा राजा त नाङ्गै छ भनेपछि सत्य त त्यही थियो। सत्य बोल्नलाई तपाईँ धेरै चाहिन्छ र एउटा बच्चाले बोल्यो भने सारा मास त पछि थाहा पायो नि कि राजा त नाङ्गै छ भने जस्तै यहाँ चाहिँ तपाईँको चाहिँ एमसिसी नेपालको राष्ट्रलाई चाहिँ नि तपाईँ घात गर्न र नेपालको अस्तित्वलाई मेटाउन र नेपालको चाहिँ नि तपाईँको जुन प्रकारको विश्वमा जगतमा जेठो सभ्यतालाई तहस नहस पार्नका लागि र नेपालको अर्थतन्त्रमाथि नङ्ग्रा धसाउन आइरहेको साम्राज्यवादी षड्यन्त्रको विरुद्ध एउटा मान्छेले बोले पनि त्यो पुरा राष्ट्रको भावना बोलेको हुन्छ।
हजुर। राजनीतिक दलहरू त एकमत हुन थाले नि त अब बिस्तारै।
ती राजनीतिक दलहरूको यिनीहरूको के अस्तित्व चाहिँ 12 बुँदेबाट आएका विदेशीले चाहिँ तपाईँको चाहिँ उसबाट चाहिँ हेलिकप्टरबाट ल्याएर आएका यी दलालहरू, यिनीहरूको के अस्तित्व छ? जनताले जुन दिन यिनीहरूलाई लात हान्लान् र यिनीहरू फेरि चाहिँ रक्सौलतिर शरणार्थी होलान्, त्यति बेला थाहा पाउलान् यी दल हुन् कि दलाल हुन्।
नेकपा नेपाली काङ्ग्रेसका नेताहरू हुन् नि त आजको मितिमा उहाँहरू, जसको हातमा सत्ताको बागडोर छ, प्रतिपक्षमा उहाँहरू छन्,
खोइ त प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह नगर्ने, सत्ता पक्षले सत्ता राष्ट्रको पक्षमा पनि निर्वाह नगरेपछि के का प्रतिपक्ष, के का सरकार?
एउटै हुन्।
दलाल पक्ष, भतुवा पक्ष, लुटेरा पक्ष, अपराधी पक्ष, राष्ट्रघाती पक्ष, त्यस्ताको के पक्ष? त्यस्ताको एउटै छ, भुँडी छ र त्यसमा चाहिँ डलर भरेका छन्।
त्यति मात्रै हो त,
के हो त अरू
केही देख्नु भएको छैन तपाईँले अहिलेका नेताहरूमा सम्भावना?
नेताहरूमा कुनमा कुन चाहिँ नेता?
सत्ता पक्ष केपी ओलीजी, प्रचण्डजी, शेरबहादुर देउवा,
नेतै कोही छैनन्, नेतै कोही छैनन्, नेतै कोही छैनन्, भतुवा छन्, भतुवा भातेहरू छन्।
कसले हाँक्छ त यो देश? कसले हाँक्छ त? कोही आशावादी व्यक्ति देख्नु भएको छ तपाईँले?
किन त्यस्ता धेरै छन् नि।
छन्।
लीलामणि देख्नु भएन? लीलामणि देख्नु भएन?
एउटा नोट अफ डिसेन्ट लेख्दैमा उहाँको त्यत्रो तारिफ गर्नुपर्ने तपाईँले।
भीमरावल देख्नु भएन? लीलामणि देख्नु भएन? देव गुरुङ देख्नु भएन? कति कति छन् नेताहरू त्यहाँ। तर अर्थशास्त्रीहरू कति धेरै छन् त्यहाँभित्र, 101 छन् नि त्यहीँभित्र पनि, बाहिरबाट पनि छन्, त्यहाँभित्र पनि छन्।
हजुर हजुर
त ती नेता त आउँछन् नि अगाडि, जनताले ल्याउँछन् नि, समयले ल्याउँछ नि।
हजुर।
समयले जो माथि टाकुरामा छन् तिनीहरू तल चाहिँ तपाईँ खोलामा खस्छन् र खोलामा जो छन् तिनीहरू माथि जान्छन्।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो अब एमसिसीको कुरा त छँदैछ, सँगसँगै अब जस्तो सत्तारूढ दलमा चाहिँ एउटा राजनीतिक खिचातानी पनि किचलो पनि थियो, अहिले त्यो मथर हुँदै गएको हो कि भन्ने पनि छ। अब एकजना चाहिँ प्रभावशाली नेता अर्थात् नेकपाका उपाध्यक्ष सचिवालय सदस्य पनि हुनुहुन्छ अब वामदेव गौतमजी, उहाँलाई भर्खरै मात्र चाहिँ राष्ट्रिय सभामा लगिएको थियो, तर उहाँलाई चाहिँ अब उहाँको विरुद्धमा चाहिँ अहिले रिट परिसकेको अवस्था छ। उहाँलाई चाहिँ काम गर्न रोक लगाउनको लागि सर्वोच्चमा रिट परेको छ। एकजना वरिष्ठ अधिवक्ताजीले रिट हाल्नुभयो। वामदेव आफै चुनाव हारेको मान्छे, वामदेवलाई यो नैतिक सङ्कट हुन्छ कि हुँदैन? कानुनले जे भन्ला,
कुनै पनि नैतिक सङ्कट पनि हुँदैन, रिटमा कुनै दम पनि छैन।
तपाईँ वामदेवको समर्थक हो?
होइन, मैले समर्थन गर्ने उ गर्ने भन्दा पनि संविधानले गर्नु परेन। संविधानले कुनै पनि व्यक्ति तपाईँको संसदमा सङ्घीय संसदको सदस्य भइसक्यो भने ऊ स्वतः मन्त्री हुन पाउँछ, त्यो चाहिँ संविधानले नै स्पष्ट व्याख्या गरेको छ।
हजुर,
र मन्त्री हुन नपाउने भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको मन्त्री हुन नपाउने भनेको जो सांसद हुँदैन त्यसलाई पनि प्रधानमन्त्रीले 6 महिनासम्म मन्त्री बनाउन सक्नुहुन्छ।
सक्नुहुन्छ।
तपाईँ संविधानमा कहीँ पनि त्यो अप्पर हाउसको र लोवर हाउसको कुनै पनि सदस्य, वामदेव सदस्य नभएको भए उहाँलाई मन्त्री बनाउन खोजेको भए त्यहाँ चाहिँ नि अलिकति संविधानमा केही त्यस्तो व्यवस्था पनि छ जो मन्त्री हुनलाई चाहिँ त उहाँलाई अप्ठ्यारो पर्थ्यो। अहिले संविधानमा त त्यस्तो कुनै व्यवस्था छैन। संविधानको कुनै पनि धारामा त्यो चाहिँ तपाईँको अप्पर हाउसमा आइसकेको मान्छे, राष्ट्रपतिले अप्पर हाउसमा नियुक्त गरिसकेको मान्छे मन्त्री हुन पाउँदैन भन्ने छैन। लोवर हाउसको होस् कि अप्पर हाउसको होस् कि सङ्घीय संसदको सदस्यलाई प्रधानमन्त्रीले चाह्यो भने जति बेला पनि मन्त्री बनाउन सक्छ। एक दोस्रो कुरा चाहिँ तपाईँको वामदेवलाई कुनै नैतिक सङ्कट पर्ने कुरो किन छैन भन्दाखेरि नैतिक सङ्कट पर्ने भए न पार्टीले प्रपोज गर्थ्यो, न प्रधानमन्त्रीले त्यहाँ सिफारिस गर्थे, न राष्ट्रपतिले त्यसलाई चाहिँ तपाईँको चाहिँ मान्यता दिनुहुन्थ्यो। र यो कुनै प्रकारको त्यहाँ नैतिक सङ्कटको कुरा नै छैन।
हजुर
यो खालि एउटा के छ भने राजनीतिक षड्यन्त्र। वामदेवले चाहिँ नि केपी ओलीको सरकार गिर्न दिएन, केपी ओलीको सरकारले चाहिँ तपाईँको इन्डियालाई बेला मौका धक्का दियो र इन्डियनहरूको षड्यन्त्रमा केही इन्डियन एम्बेसी नै लागेको छ जस्तो लाग्छ र केही चाहिँ तपाईँको चाहिँ नि यो दक्षिणपन्थी धारका केही मान्छेहरू मार्फत अब भित्रै पार्टीबाट पनि कसैको इन्ट्रेस्टले युवराज खतिवडा टाइपका मान्छेहरू अथवा एमसिसीकै पैसा पनि हुनसक्छ। एमसिसीको चाहिँ तपाईँको 11-12वटा भित्र गोप्य सम्झौता भोलि वामदेव अर्थमन्त्री भएर त्यो भण्डाफोर गरिदियो भने त तपाईँको चाहिँ एमसिसी त डुब्छ।
हजुर।
र त्यसैले गर्दाखेरि त्यहाँबाट पैसा खर्च भएको जस्तो यो चाहिँ तपाईँको एकेएनएडी होटेलमा चाहिँ एमसिसीको कार्यालय छ नि, त्यहाँ गएर तपाईँले बुझ्नुहोस्, तिनीहरूले पैसा खर्च गरेर यी वकिलहरूलाई उचाले पनि हुनसक्छन्।
वामदेवलाई रोक्नको लागि एमसिसी अर्थात् चाहिँ साउथ ब्लक अर्थात् छिमेकी राष्ट्र भारतको इन्ट्रेस्ट छ भनौँ न, होइन?
हो छ, त्यो छ। उनीहरूले अनेक षड्यन्त्र गरिरहेछन्।
ठोकुवासाथ भन्न सक्नुहुन्छ?
उनीहरूको खोपामा हात हाल्ने ती जति पनि चाहिँ नि यहाँका मान्छेहरू छन् नि, इन्डियनहरूका दलाल हुन् भनेर डामिएका मान्छेहरू प्राय चाहिँ तपाईँको यस्ता बवन्डर मचाइरहेका छन्, लेख लेखिरहेछन्। त्यस्तै मिडिया, दूतावासबाट सञ्चालित मिडियाले वामदेवको इस्युलाई चाहिँ बहुत ठुलो महत्त्व दिइराखेका छन्। मानव वामदेव चाहिँ वामदेवसँग उनीहरूले कालापानीदेखि लिएर अहिले केपी ओलीको सरकार गिराउनेसम्मको षड्यन्त्रमा वामदेव आएपछि चाहिँ नि झनै सरकार बलियो भयो, झनै सरकार सशक्त भयो भन्ने खालको त्यहाँ कुराकानी देखा परेको छ।
हजुर।
त्यसले गर्दाखेरि
वरिष्ठ पत्रकार कैदीज्यू, तपाईँ चाहिँ वर्षौँ भनौँ न दशकौँबाट पत्रकारितामा हुनुहुन्छ, यसरी बोल्दै आउनु भएको छ होइन? सधैँ अरूलाई मात्रै गाली गर्नुहुन्छ मात्रै भन्छन् नि मान्छेले, तपाईँले आफूले के पनि गर्नु भएन, गाली मात्रै गर्नुहुन्छ अरे नि त, हो?
मैले गरिनँ। अहिले सारा भ्रष्टाचारको विरुद्ध मै चाहिँ तपाईँको अख्तियारमा गइराखेको छु, मै चाहिँ तपाईँको त्यो के अरे डाटा सेन्टरमा गइराखेको छु, नेसनल आइडी सेन्टरमा मै गइराखेको छु, अख्तियारमा मै गइराखेको छु।
के गर्नुभयो?
त्यो चाहिँ नि उसले त्यो बास्कोटाले खाएको भ्रष्टाचारको विरुद्ध मैले नै अख्तियारमा मुद्दा हालेका थिएँ। मैले केही गरिनँ। म जब सडकमा पनि हरेक ठाउँमा राष्ट्रको पक्षमा म चाहिँ खडा भएर बोलिराखेकै छु, मैले काम गरिराखेकै छु।
गाली।
मैले आफ्नो जीवनमा कस्ता कस्ता काम गरेँ। 1.5-1.5 लाख विद्यार्थीको जुलुस लिएर इन्डियन एम्बेसी घेर्ने मै हुँ। तपाईँको पञ्चायतको विरुद्ध चाहिँ
त्यो त इतिहास भयो नि सर, इतिहास भयो नि, इतिहासको रापताप त धेरै समय रहँदैन।
इतिहास अहिले चाहिँ तपाईँको अहिले पनि त वर्तमानमा म बाहेक को बोल्छ भने चाहिने कुरामा नचाहिने कुरामा सडकमा नाच्न त जो पनि तयार छन्।
तपाईँ सबैलाई गाली मात्रै गर्नुहुन्छ भन्छन् क्या?
गाली मैले कसलाई गाली गरेर, मैले त भ्रष्टाचारीहरूलाई गाली गर्छु, राष्ट्रघातीहरूलाई गाली गर्छु, जो तपाईँहरू जस्ता युवाहरूले गर्नुपर्ने। अब तपाईँहरू जाने डराएर मुतेर बस्नु भएको छ, अनि म बुढो मान्छे गरिरहेको छु नि।
त्यसो चाहिँ हो।
हो, तपाईँले बोल्नु भएको देख्दै देखिन्न। को माइका लाल कुन युवा छ यहाँ?
तपाईँ
सब युवाहरू चाहिँ ठेकेदारको चाहिँ हन्डी खाएर साला उनीहरूका चाहिँ बैठकमा गएर चाहिँ साला मरेका छन् सब युवाहरू। कोही राष्ट्रको लागि बोलिरहेछ?
तपाईँ भन्नुहुन्छ कति नेताहरूलाई अर्थात् कति बुद्धिजीवीहरूलाई चाहिँ छिमेकी जस्तो भारतको डामिएका, चिनतिर डामिएका, विदेशीको खाएका, तपाईँले कसैको खानु भएको छ?
मैले खाएको छु, मेरो बाउको खाएको छु, मेरो बाजेको खाएको छु, र त्यसपछि गएर चाहिँ मेरो चाहिँ आफ्नो आफ्नो कमाइ खाएको छु।
कसको खानुभयो?
लेख लेखेर पैसा आउँछ मेरो, तपाईँको चाहिँ मैले बोलेर पैसा आउँछ, लेख लेखेर आउँछ।
हजुर
मैले चाहिँ तपाईँको अन्य अन्य स्रोतबाट मेरो आफ्नो पैतृक सम्पत्तिबाट आउँछ। मैले खाएको छैन र मैले खाएको छु।
हजुर
म सबै भाग्यमानी हुँदैनन्, सबैले आफ्नो चाहिँ पारिवारिक स्रोतबाट पनि बाँच्न सक्दैनन्। त्यति बेलामा चाहिँ तपाईँको बाध्यताले पनि कोही गएका हुन्छन्, त्यस्तालाई मेरो गाली गर्नु छैन।
हजुर। कैदीज्यू एउटा कुरा नि,
तर राष्ट्रले पत्याएर यो चाहिँ देशको लागि काम गर्छ भनेर बहानाबाजी गरेर बाहिर चाहिँ ठुलो ढङ्ग पुगेर हिँड्ने, भित्रभित्र सुटुक्क पस्ने त्यस्ता गद्दारहरूलाई मैले गाली गर्ने हो।
कैदीज्यू एउटा कुरा नि, जस्तो भर्खरै मात्र चाहिँ असोज 3 गते संविधान दिवस जुन थियो हाम्रो मुलुकको, त्यो अवसरमा सरकारले लगभग 10 करोडको चाहिँ तपाईँको तकमा र पदकहरू बाँडेको अवस्था होइन? देश अब यो कोभिडको कारण यत्रो सङ्कटमा छ, पदकहरूको चाहिँ कम गर्नुपर्छ भनेर चाहिँ पहिला पनि कुरा आएको थियो, सरकारले घटाउने भन्ने कुरा आएको थियो, त्यो घटाउने पनि भएन र यस्ता यस्ता व्यक्तिहरूलाई दिइयो कि जसमा विवाद पनि खडा भयो। अब एउटा ठुलो उदाहरण त जस्तो अख्तियारकै प्रमुख, पूर्व प्रमुख नवीन घिमिरेकै सन्दर्भमा पनि आयो। उहाँले चाहिँ त्यो त्यति विवादास्पद कामहरू गर्नुभयो, अर्थात् उहाँ विवादमा आउनुभयो, उहाँलाई नै सरकारले पदक दियो। यो चाहिँ के रहेछ?
यो चाहिँ उहाँले जुन अख्तियारको प्रमुखले गर्नुपर्ने काम नगरेर त्यो जो पुरस्कार दिनेहरू हुन् नि, जो तकमा दिनेहरू हुन् नि, तिनीहरूको दलाली गरे बापत पाएको हो।
नगर्दा पदक पाउने?
बुझ्नुभयो? उहाँले दलाली गरे बापत त्यो चाहिँ नेपाल सरकार भनेको कस्तो छ भने दलालहरूको मात्रै सरकार हो, नेपालको सरकार होइन, अहिलेको सरकार। ती दलालहरूले तकमा पाउनु स्वाभाविक छ नि।
दलालको मात्रै सरकार हो यो।
दलालको सरकार हो र दलाललाई तकमा दियो। ऊ चाहिँ नि अरू जनतालाई भोकै नाङ्गै मारेर पनि, जनतालाई लाठीचार्ज गरेर पनि टुँडिखेलमा खाना पाएनौँ भन्नेलाई चाहिँ नि त्यहाँबाट गोदेर लखेटेर अनि यतातिर चाहिँ नि आफ्ना भ्रष्ट भ्रष्ट भाइहरूलाई जम्मा गरेर चाहिँ तकमा बाँडेर हिँड्ने सरकार त भइगयो। यो सरकारलाई के भन्ने? यस्तो पनि कुनै सरकार हुन्छ?
हजुर, भनेपछि चाहिँ उहाँले चाहिँ चाकडी गरेको को चाहिँ प्रतिफलको रूपमा तकमा पाउनु।
चाकरी होइन, चाकरी गरेको भए त ठिकै हो, कहिलेकाहीँ त गर्नु पनि पर्छ। दलाली गरेको, आत्मसमर्पण गरेको, आफ्नो जुन ड्युटी हो नि, जुन पदमा बसिया छ, जुन संवैधानिक रूपमा स्वतन्त्र न्यायिक संस्थामा बसेर तपाईँ गुलामी चाहिँ तपाईँको चाहिँ नि त्यति बेलाका चाहिँ नि अर्को संस्थाका प्रमुखको गुलामी गरेकोले उनले तकमा पाएका।
हजुर कैदीज्यू, जस्तो यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ जस्तो अख्तियारको दुरुपयोगको सम्बन्धमा छानबिन गर्ने एउटा सरकारको संवैधानिक निकाय हो नेपाल सरकारको। अहिले त्यसमा 3 जना आयुक्तहरू खाली छन्, प्रमुख आयुक्त पनि हुनुहुन्न होइन। अब यसमा चाहिँ फेरि नियुक्तिको लागि राजनीतिक भागबन्डा हुँदैछ भन्ने सुन्नमा आइएको छ। अब पनि त्यस्तै मान्छे जाने हुन्, त्यसरी नै चाहिँ तपाईँको चाहिँ विगतको जस्तो नवीन घिमिरेज्यूको कार्यकाल जस्तो विवादास्पद रहने हो भनेदेखि त अख्तियारको भूमिकामाथि प्रश्न चिन्ह उठ्छ कि उठ्दैन?
किन नउठ्नु? त्यो कामै छैन त्यसको। अख्तियार हटाइदिए हुन्छ। अख्तियार के काम छ? उसले जब चाहिँ तपाईँको त्यो भ्रष्टाचारै नगरे, त्यो के सुब्बा एउटा सुवेदी, रामहरि सुवेदीलाई मारे नि, त्यो नवीन घिमिरे भने रामहरिको हत्यारा हो त्यो।
रामहरि सुवेदी।
त्यसलाई चाहिँ नि तपाईँ क्रिमिनल कोर्टमा राखेर त्यसलाई चाहिँ नि जेलमा हाल्नुपर्छ। त्यो अपराधी हो, त्यो
अख्तियारको कुनै काम छैन नेपालमा।
कुनै काम छैन, खारिज गर्नुपर्छ।
अनि भ्रष्टाचार बढेको बढेको भने कसले छानबिन गर्छ त फेरि? भ्रष्टाचार बढेको बढेको भने हेर्ने त एउटा निकाय चाहियो नि
बढेको बढै भन्नुहुन्छ बा, भ्रष्टाचार बाहेक केही हुँदै हुँदैन। अनि त्यो किन आयोग राख्ने? त्यो जब
होइन? सशक्त बनाउने हो नि त सर त्यसलाई, सशक्त स्वायत्त
सशक्त नचाहिने कुरा गर्नुहुन्छ, त्यो कहिल्यै सशक्त हुन सक्दैन। त्यहाँ चाहिँ नि पैसा दिएर आयुक्त हुने, बेस गरी खाने अनि भाग्ने, त्यस्तो पाजी आयोग किन चाहियो नेपाली जनतालाई? बेकारको बोझ।
भनेपछि नेपालमा यस्तै हो यो।
नेपालमा यस्तै कहाँ हुन्छ र? हेर्नु होला नि, कुनै दिन समय आउँछ, समय पर्खिनुहोस्, उज्यालो आउँछ एक दिन। रात त सधैँ रहँदैन नि, अहिले रात छ भन्दैमा सधैँ रात हुन्छ भन्न सकिन्छ? उज्यालो आउँछ, त्यो उज्यालो हेर्नुहोस्, त्यो आयो भनेपछि यी सब अपराधीहरूको हिसाब गरिन्छ।
अमूल्य समय दिनुभयो वरिष्ठ पत्रकार प्रेम कैदीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।